घट्यो होइन।
तेरो माया छ भने त्यता पनि खाने।
So welcome back to my channel, it's me Ashok. So आज new day new vlog, so new day new vlog काम के छ, त्यस्तो केही छैन, जस्तो नर्मली जस्ट भ्लगको सुरुवात चाहिँ भइसकेको छ है। म चाहिँ खानासाना खाएँ, अहिले बोलमा खाएछु ड्राई नट्सहरू होइन। पानी घटेको छैन, माछाहरू अल गुड छ है। यो माछा माथि धेरै आउँदैन, तल तल बस्छ, जाडो हुँदैछ नि त, त्यो कारणले। शिवनाले बच्चा बेला जस्तो लाग्थ्यो फर्स्टमा होइन, अब चाहिँ म कन्फ्युज छु, देला जस्तो पनि लागेन, किनभने फर्स्टमा मलाई त्यस्तो बिहेर देखाइरहेको थियो, त्यस्तो देखाएको एक हप्ता त त्यो नाच भएन, तर होइन दिन्छ, किन एक हप्ता भएन, एक हप्ता पछि दिन्छ भन्दैछ दाइले। हेरौँ let's see कस्तो हुन्छ के हुन्छ। म चाहिँ अहिले हल्ला बेला नाथेँ, अम्बा चाहिँ कस्तो दामी बाख्रा दुइटा सानो सानो पऱ्यो, तर माछा त्यहाँ पुग्दै पुग्दैन त्यहाँ। सो भए चाहिँ टिप्न चाहिँ गाह्रो रहेछ, यिनीहरू पाकेको छैन होइन, त्यो माथि हल्का रातो धेरै रातो त्यो छ, त्यो पनि छैन, ऊ त्यही छ होइन, त्यो टिप्न चाहिँ गाह्रो रहेछ। न त खाने टाइम त भइसक्यो होला। तिनीहरू चाहिँ माथिको चाहिँ पाएछ, रातो छ, यस्तो भयो होला। टिपेन पनि फेरि चराहरूले खाइदिन्छ, राम्रो राम्रो भयो होला। फेरि चढ्न पनि मिल्दैन त्यो रुखमा, टिप्न पनि मिल्दैन। त्यो पनि ट्राई गरौँ है, दुईचोटि ट्राई गरेको हल्का झ्याउ लाग्यो, हेरौँ ट्राई गरिरहेको थिएँ, गरौँ एकछिन अनि भेटौँ। सो गाइस चाहिँ म चाहिँ यो पनि झारेँ अनि यो अम्बा पनि झारेँ, एउटा अर्को पनि झारेको थिएँ, त्यो कहाँ गयो मैले देखिनँ क्या अम्बा चाहिँ। लास्ट अम्बा यो रुखको। यो छ यो अहिले चाहिँ ट्राई गर्नुपर्छ अहिले। सो गाइस चाहिँ मैले चाहिँ पकाइदिएको रहेछ है, ट्राई गरौँ त। मुख पुरै उ भयो, गुलियो त छ, मुख चाहिँ किटाउ थियो, तितो चाहिँ छैन, पुरै घाँटी सुकाइदियो। खान लागेको रहेछ होइन है। यो चाहिँ कसरी खानुपर्छ भने यो भित्रको फलफुल खाने, यो बाहिरको चाहिँ फाल्नुपर्छ। मिठो रहेछ, मजा आयो, उचित रहेछ, दामी। फर्स्ट टाइम खाएको म, फर्स्ट टाइम यो रुखको यस्तो मिठो खाएको थिएँ, फर्स्ट टाइम न खाइरहेको छु, तर यो चाहिँ मिठो रहेछ, यो पनि खान लायकको चाहिँ रहेछ यो, दामी। हामीले अस्ति किनेको पटक अझ थियो, अनि पड्काइदिएको एउटा चाहिँ, त्यो चाहिँ हल्का उ गरेर पड्काएको थियो, त्यहाँ छ कि छैन हेरौँ है, कसरी पड्काएको थियो म भिडियोमा देखाउँछु नि त। पड्काउनु चाहिँ हुँदैन तर यस्तो यसो कि यो चाहिँ पड्किनु छ क्या, जसमा राखेर उ गरेको थियो नि त्यो चाहिँ पट्ट पड्किनु मजा आउँथ्यो नि होइन। सो त्यही हो, त्यो रमाइलो गर्दै थिएँ। अब भ्लग एडिट गर्नु छ, टाइम अहिले 11 कति बजे होला, 11:09 भइसकेको छ। सो त्यही हो गाइस, चाहिँ एकछिन bye bye.
A few minutes later.
So guys, म चाहिँ भर्खरै सुतेर उठेँ है, भर्खरै दामी सुतेछु, 12 बजीतिर सुतेको, अहिले 2 बजी धन्न ठ्याक्क टाइममा उठेछु।
ठ्याक्क टाइममा चाहिँ कसरी उठ्यो नि, रविन भाइले कल गरेको थियो, अनि ठ्याक्क उठेँ। ए, म त कस्तो मलाई आएको निन्द्रा लाग्यो आज, खै किन निन्द्रा लाग्थ्यो। अनि सुतेँ, भ्लग एडिट गरेँ, भ्लग एडिट गरेपछि सुतेको, मजाको निन्द्रा आयो, भर्खर उठेँ। अब जानुपर्छ, भाइ पिउनु छ, जान्छ। त्यसमा त मजा आयो त सुत्न नि। ठ्याक्क टाइममा उठिसकेँ, अब चाहिँ म जानुपर्ने हुन्छ है। क्लार म अझै हल्का निन्द्रामै छु है। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म जाँदैछु। म अघिदेखि अहिलेसम्म निन्द्रैमै छु। अब जानु त पऱ्यो फेरि, अहिले म अल्छी गरेँ भने अल्छी गरे गरे हुन्छ भनेर म चाहिँ हिँड्न आँटिसकेको छु। टाइम चाहिँ त्यस्तो छैन छैन। आज हामीले होइन केवाइसी भरेर उ गरेर त्यो अकाउन्ट खोल्नु पर्ने त हो कि, म सुते सुते भएछु। अब भोलितिर जाने। आज चाहिँ हाम्रो प्लान आज गएर बनाउने अनि उ गर्नुपर्ने सोचेको थियो, तर म आज सुते सुते भएँ। अब दाइको बाइक उता गर्ने, मेरो बाइक यता जाने है, अब मिलाएर गर्नुपर्ने हुन्छ है। म अझै निन्द्रैमा छु कि त। हिजो यसमा यहाँ फुल राखेको, अहिले सुकिसकेको छ, तर यो सुकेको छैन, यति राखिदियो। सो जाउँ है त। आज पनि भिडियो खिच्न पाइनँ, यसले भिडियो किन खिच्दिनँ भन्नुहोस् भने अब त्यस्तो उ छैन त्यो।
A few hours later.
So guys चाहिँ म चाहिँ घर आइसकेको छु। म स्विटम नाकभरि सिकान्छ, छातीको चेस्ट उ लगाउनु पर्ने बिर्सेर यस्तो गाह्रो भयो छाती उ भएर। अनि शिवनानी यस्तो उटपटाङ गर्ছি। ओइ त तल यो चाहिँ के हामी देखाउनलाई किन्दै तँलाई यत्रो पैसा खर्च गरी गरी कहाँदेखि लिएर सीताबाईलाई माथिदेखि लिएर आएको, यसलाई छतमा बस्नु, यसलाई रुपटप भ्यू चाहियो अरे। यसको त यसलाई त अनि रुपटप भ्यू, ऊ त्यो भ्यू हेर्ने रे हो, छतमा बसेर भ्यू हेर्ने हो। गर्नुपर्छ गर्छ अनि फेरि ऊ अब चाहिँ झऱ्यो है। अब यो भित्र जान्छु होला यो भने झऱ्यो कि। आ मेरो त नाक बुझ्यो गाह्रो भयो। सो गाइस टक्क लाएर मैले चाहिँ एक्सर्साइजहरू गरिसकेको छु। हेर्न मैले यस्तै जुत्ता रहेछु यहाँ, म यहाँको ऱ्याक उता लगाउनु पर्छ, त्यो कपडा राख्ने, जुत्ता राख्ने, किताब राख्ने त्यहाँ छ। अनि यहाँ राख्दै अनि अहिले यहाँ राखेको छु, यो मिलाउनु पर्ने हुन्छ। अनि म चाहिँ भर्खर एक्सर्साइज गरेँ। अनि यो चाहिँ हट लेमन विथ हनी हो, चिसो अति छ। पन्जा र एउटा बाला क्लाबा किन्नुपर्छ होइन, चर्मा किन्नुपर्छ सिम्पल भाषामा बाला क्लाबा भन्छ, कस्तो गाह्रो लाग्छ मलाई भन्ने होइन। अनि किन्नुपर्ने छ, भोलि किनेर हेर्न जानुपर्छ, लिएर आउनुपर्छ पन्जा। बिहान आउनु कटोर कटोर हुन्छ हात जान्छु झन्। यो मैले ज्याकेट किनेको थिएँ नि होइन, विन्डप्रुफ ज्याकेट अस्ति, त्यसले गर्दा ऊ भइरहेको छ। बिहान बिहान म कलेज जाँदै लगाइरहेको छु, अब हाइकिङ जाँदा लाउने भनेर किनेको, टाइम भ्याउँदैन। अनि हाइकिङभन्दा कलेज जाँदै लगाइरहेको छु, किनभने बिहान चिसो हुन्छ अति। अनि त्यो कारणले गर्दा ज्याकेटले पुरै चिसो छेकिदिन्छ क्या, हावा डाइरेक्ट लाग्दैन ज्यानमा, अनि छाती उठ्दैन। छाती चिसो भयो भने बिरामी हुने डर हुन्छ। अहिले चिसो अब अघि ट्रेनिङ गरेर आउँदा फेरि पुरै चिसो भएर मलाई गाह्रो भइरहेको थियो, त्यो कारणले गर्दा होइन। अनि घर आएँ, एकछिन खाजा खायो, मैले दिउँसो केही खाँदैन, खाली पेट हुन्छ। घर आएँ, खाजा खाएँ, अनि अहिले चाहिँ हट लेमन पिउँदैछु। यति खायो भने नि मजा आएको हुन्छ नि त होइन। अनि त्यही हो, अब चाहिँ म भर्खर कपडा सपडा पनि भर्खर चेन्ज गरेर पहिला एक्सर्साइज गरेँ, एकछिन बसिरहेको थिएँ। सो त्यही हो गाइस चाहिँ, अहिले चाहिँ फेरि एकछिन भेटौँ है, बाई बाई। सो गाइस चाहिँ टक्क लाएर चाहिँ टाइम भइसकेको छ, स्लिपिङ टाइम, सुत्नुपर्ने हुन्छ। यहाँ चिसो चिसो छ, सिउनाले खानसाना हालिदिइसकेको छ कि छैन, I don't have any idea. छैन भने हालिदिनुपर्छ, छ भने चाहिँ पर्दैन, के गर्नु। यस्तो चिसो छ कि म सुत्ने चाँडो छ। राति भइसक्यो, सब सुत्नु मन सुत्नुपर्ने हुन्छ। बिहान कलेज जानु फेरि झ्याउ हुन्छ, अल्छी गर्छु फेरि होइन। म छिटो सुतेन भने म छिटो उठ्नै सक्दैन, अल्छी गरेर जान्छु बिहान बिहान होइन। सो त्यो गाई चाहिँ अब चाहिँ सुत्नुपर्ने हुन्छ। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। आज धेरै भिडियो खिच्न, आज म सुते सुते भयो दिउँसभरि, त्यो कारणले गर्दा। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ। यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट।